चुनावी बाचासहित प्रचार गर्न सामाजिक सञ्जाल गतिलो माध्यम बन्दै दल र उम्मेद्वारको निर्वाचन खर्च कम हुने अनुमान। झापा क्षेत्र नम्बर 3 मा गठबन्धनका उम्मेद्वारहरूबीच मुख्य प्रतिस्पर्धाको माहौल। अघिल्लो हारको बदला लिने कृष्ण सिटौलाको योजना, एमालेको समर्थनमा फेरि जित्ने राजेन्द्र लिङदेनको रणनीति। आगामी निर्वाचनमा कुनै पनि क्षेत्रमा पुनः मतदान गर्नुपर्ने स्थिति सिर्जना हुन नदिने प्रमुख आयुक्त थपलियाको भनाई, गलत प्रचारलाई रोक्ने प्रतिबद्धता। अफ्रिकी मुलुक तान्जानियामा 43 जना यात्रु बोकेको विमान दुर्घटना, 26 जनाको जीवितै उद्धार। र भारत र पाकिस्तान टी20 विश्वकप क्रिकेटको सेमिफाइनलमा साउथ अफ्रिका बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
सुरुमा निर्वाचन विशेष।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन विशेष।
आगामी निर्वाचनका लागि बढी चर्चामा रहेका क्षेत्रमध्ये झापा 3 पनि एक हो। राष्ट्रिय राजनीतिका पात्र नेपाली कांग्रेसका कृष्णप्रसाद सिटौला र राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङदेन सो क्षेत्रमा मुख्य प्रतिस्पर्धी देखिएका छन्। गठबन्धनका साझा उम्मेद्वार बनेर सिटौला 2074 सालको चुनावमा बेहोरेको हारको बदला लिने योजनामा छन् भने राप्रपाका अध्यक्ष लिङदेन आफ्नो जितलाई निरन्तरता दिने सुर कसिरहेका छन्। एक रिपोर्ट।
संविधान जारी भएपछि हुन लागेको दोस्रो पटकको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन नजिकिँदै गर्दा झापा क्षेत्र नम्बर 3 का ग्रामीण इलाकाका मतदातामा खास गरी सड़क, विद्युत, रोजगारी, ऋण मिनाहा जस्ता सुविधा र विकास सांसदले गरिदिन्छन् कि भन्ने आशा फेरि एकपटक पलाएको छ। आफूले जिताउने सांसदबाट अपेक्षा के छ भन्ने प्रश्नमा केही मतदाता भन्दै थिए।
हेमप्रसाद दाहाल, भद्रपुर चारे। सबैभन्दा ठुलो कुरो त गरिबीता नै हो, मजदुरी नै हो। अब संस्थाले एकातिर ऋण मिना पनि गरिदिएको छैन, यातायातमा पनि केही हदसम्म व्यवस्था बनाइदिनु पर्छ। आय स्रोतहरू चाहिँ केही पनि छैन, महँगी बढेर त कहाँसम्म पुगिसक्यो नि अहिले।
सुशीला छेत्री, झापा चोक, ठण्डा बस्ती, भद्रपुर। ऋण मिनाहरू भइदिए हुन्थ्यो। अब छोराछोरी पढाए, अलिकति ऋण लाग्यो, अलिकति तिर्न सकिरहेको छुइनँ। कसले के गर्छ? कसैले केही पनि गर्दैन। भोट दियो सक्यो, भोट माग्नलाई आउँछन्। अब एउटालाई त दिनै पर्छ होइन, तर अब जितेपछि आउँदैनन्।
मेरो नाम हिमलाल पुरी हो। 4 नम्बर वार्ड त्यो घर। म अहिले 83 वर्ष लाग्दैछु। हामीलाई चाहिँ भत्ता चाहिएको हो। अब भत्ता कटाउने त सरकार चाहिएन, बढ्नु त परेन, बढ्न त केले पुगोस्।
मतदाताहरूसँग कुराकानी गर्दा सहज जीवनयापनको चाहना बढी मुखरित भएको छ। तर दलका नेताले विकास एजेन्डा मात्र नभई संविधान रक्षा लगायतको विषयलाई चुनावी मुद्दा बनाएका छन्। गठबन्धनका तर्फबाट साझा उम्मेद्वार नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाले आफूहरू संविधान र राजनैतिक उपलब्धि जोगाउने एजेन्डा सहित चुनावी मैदानमा उत्रिएको बताए। चुनावी प्रचारको व्यस्ततामा रहेका सिटौलाले रेडियो कान्तिपुरलाई भने,
आगामी वर्षमा सरकार साझा एजेन्डा तयार पारेर संविधानले राखेको उद्देश्य अनुरूप सहमति, सहकार्य र एकताको सिद्धान्तको नीतिको आधार हामीले देशलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई चाहिँ लागेको। नेपाललाई सही ढङ्गले अगाडि बढाउने हो भने नेपालका राजनीतिक दलहरू एउटा निश्चित दूरीमा बसेर, निश्चित सीमामा बसेर एउटा निश्चित साझा एजेन्डाहरू तयार गर्न सक्नुपर्छ भन्ने मलाई चाहिँ लागेको। 5 वर्ष अगाडिको निर्वाचनको भन्दा यो निर्वाचनमा मैले बढी आशा र बढी भरोसा हाम्रा प्रति जनताको पाएँ।
झापा क्षेत्र नम्बर 3 को लाइफलाइन मानिने हुलाकी राजमार्गको चाराली केचना सड़कको निर्माणको जस लिन उम्मेद्वार बीच होडबाजी चलेको गुनासो स्थानीयवासीले गरेका छन्। राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा बोके पनि लगातार दोस्रो पटक वामपन्थी दल एमालेको समर्थनमा चुनाव लड्न लागेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन फेरि पनि विकास, समृद्धि र रोजगारीको मुद्दा लिएर चुनावमा होमिएका छन्। आगामी निर्वाचनबाट पार्टीलाई बढी सीट दिलाउने अभियानमा समेत रहेको लिङदेनले भने।
यो 5 वर्षमा धेरै कामहरू भए, जो हामीले सबै सक्यौँ भन्ने कुरा त छैन। तटबन्धका कामहरू तीव्र रूपमा अगाडि बढेको छ। अब कटान डुबानका समस्याहरू छैनन्। कालोपत्रे सडकले नछेका कुनै वार्ड छैन। वन्यजन्तु मानव द्वन्द्व समस्या प्रमुख रूपमा थियो, त्यो अहिले कम भएर गएको छ। सौर्य विद्युतीय तारबारको व्यवस्था हामीले 74मा चुनाव जित्यौँ, 75-76मा बजेटको बन्दोबस्त गर्यौँ र अहिले त्यो सम्पन्न भएको छ। अब केही प्राविधिक कमजोरीहरू छ, त्यसलाई अरू मिलाएर त्यसलाई पूर्ण रूपमा कामयाबी बनाउनु पर्ने जिम्मेवारी छ र अरू पनि केही कामहरू बाँकी छन् पूर्वाधारको क्षेत्रमा, त्यसलाई हामीले आगामी दिनमा पूर्ण गर्ने प्रतिबद्धताका साथ हामी जनताको बीचमा गइराखेका छौँ।
3 स्वतन्त्र सहित 17 जनाले उम्मेद्वारी दिएको झापा 3 मा जसपाबाट वीरबहादुर राई, नेमकिपाबाट कृष्ण गोपाल छुस्यावाग, लोसपाबाट देवेन्द्र किशोर ढुङ्गाना, राप्रपा नेपालबाट देवीरमन भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठक लगायत उम्मेद्वार प्रतिस्पर्धामा छन्। त्यसो त राप्रपालाई पछि एमाले भित्रको असन्तुष्टि झापा 3 मा पनि देखिएको छ। एमाले छाडेर स्वतन्त्र उम्मेद्वारी दिएका डम्बर बहादुर गिरीले ल्याउने मत संख्यालाई यहाँ चासोको साथ हेरिएको छ। अघिल्लो संसदमा राप्रपाका एक मात्र सांसद रहेका लिङदेन र संविधान निर्माणमा भूमिका निर्वाह गरेका कंग्रेसका नेता सिटौलाले वामपन्थी जनाधारबाट कतिको लाभ लिने हुन् त्यसमा नै झापा 3 को चुनावी नतिजा निर्भर हुनेछ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशीका साथमा पूजनी श्रेष्ठ, झापा।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
प्रविधिको प्रयोग बढ्दै जाँदा राजनीतिक दल र उम्मेद्वारहरूका लागि सामाजिक सञ्जाल प्रचार गर्न सहज माध्यम भएको छ। उनीहरूले आफ्ना एजेन्डा सहितका भिडियो सामग्री, गीत र चुनावी सन्देशहरू बनाएर फेसबुक, ट्विटर, टिकटक लगायत माध्यमबाट व्यापक प्रचार प्रसार गरिरहेका छन्। सामाजिक सञ्जाल प्रयोगमा समेत चुनावी आचार संहिता पालना गर्नुपर्ने व्यवस्था निर्वाचन आयोगले गरेको छ। प्रचारका लागि सामाजिक सञ्जालका कारण दलहरूको चुनावी खर्च समेत कम हुने देखिएको हो।
अहिले सामाजिक सञ्जाल निर्वाचनमय भएको छ। निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दलका नेता, कार्यकर्ता तथा आम सर्वसाधारणको सामाजिक सञ्जालमा आफ्नो क्षेत्रका विभिन्न उम्मेद्वारको फोटो तथा पार्टीको गीत सामाजिक सञ्जाल मार्फत प्रचार भइरहेको छ। एकीकृत समाजवादीको चुनावी गीतले भन्छ, एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालका अनुसार सो पार्टीका तर्फबाट आधिकारिक प्रचार सामग्री बनाउन बाँकी छ। केही दिनभित्र पार्टीको घोषणा पत्रमा समेटिएको विषयलाई केन्द्रित गरेर नयाँ गीत सार्वजनिक गर्ने तयारी भएको उनले बताए।
चुनावको बेला सार्वजनिक भएका केही गीतहरू सामाजिक सञ्जालमा छन् होला। अहिले हामीले नयाँ गीत प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सन्दर्भमा नयाँ गीत बनाएर सार्वजनिक गरेका छैनौँ। आजसम्म बनाउने योजनामा छौँ हामीले।
विगतमा जस्तो प्रचार गर्न निर्वाचन आयोगले बन्देज लगाएपछि राजनैतिक दल तथा उम्मेद्वारको एजेन्डा जनता सामु लैजान सामाजिक सञ्जालमा प्रचार शैली बढेको हो। अरू दलको तुलनामा सामाजिक सञ्जाल बढी प्रयोग गर्ने एमालेको हालै सार्वजनिक गीतको अंशले भन्छ,
धेरै आए फकाउन थर्काउन, धेरै आए फकाउन थर्काउन, देशको जमिन आँटियो फर्काउन।
सामाजिक सञ्जालको प्रभावकारिता बढ्दै गएकाले निर्वाचनको प्रचारमा यसलाई बढी महत्व दिएको एमाले नेताहरूले बताएका छन्। पार्टीका शुभेच्छुकहरूले एमाले सरकारमा हुँदा गरेका काम समेटेर थुप्रै गीत संगीत तयार पारिएको सो पार्टीका प्रचार विभागका उपप्रमुख विष्णु रिजालले बताए।
नेकपा एमाले अलग्गै निर्वाचनलाई लक्षित गरेर कुनै गीत, भिडियो वा यस्तै कुनै सामग्री बनाउने गरेको छैन। घोषणापत्रलाई नै हामीले एउटा भिडियोको रूपमा पनि बनाएका छौँ। 20-21 मिनटमा हाम्रो सम्पूर्ण घोषणापत्रको सार थाहा पाउन सकिन्छ। अरू खालका भिडियोहरू हाम्रो तर्फबाट बन्छन्, हामी बनाउने पनि गर्छौँ, तर गीत सङ्गीतको अलग्गै हामीले भिडियोहरू बनाउँदैनौँ।
यता सत्तारूढ नेपाली कांग्रेसले पनि थुप्रै चुनावी प्रचार सामग्री सामाजिक सञ्जालमा राखिरहेको छ। नेपाली कांग्रेसको चुनाव लक्षित सामग्रीको केही अंश
आफै भित्र लड्ने पार्टी किन चाहियो देशलाई, फेरि पनि फर्की फर्की हेर्न हुन्न त्यसलाई। उदयमान हाम्रा नेता यता हेर्नुहोस् यता रानी फुलै।
विभिन्न भाषामा तयार पारिएका झण्डै 2 दर्जन चुनावी गीत सहितका सामग्री प्रयोग भइरहेको पार्टीकै केन्द्रीय सदस्य एवं सांस्कृतिक समन्वय तथा प्रचार प्रसार उपसमितिको संयोजक विद्यादेवी तिमल सिन्हाले बताइन्। पछिल्लो पटक मतदाताको ध्यान घोषणा पत्र भन्दा गीत संगीतले खिच्ने भएकाले आफूहरूले पनि त्यसलाई बढी महत्व दिएको बताइन्।
जनताले चाहिँ उहाँले चाहिँ सुन्नु भएको छैन, उहाँले चाहिँ देख्नु भएको छैन भने गीत मार्फत पनि हामी पुगाउँ भन्ने हिसाबले चाहिँ अहिले गरेका सरकारका कामहरूलाई चाहिँ हामीले विशेष प्राथमिकता दिएको।
गठबन्धनमा रहेर चुनाव लड्दै गरेको माओवादी केन्द्रले पनि सामाजिक सञ्जालमा विभिन्न प्रचार सामग्री राखेको छ। ती मध्येको एक चुनाव लक्षित माओवादीको र्यापको अंश यस्तो छ।
राजतन्त्र फाले अनि गणतन्त्र ल्याए, महिला अधिकार, दलित अधिकार, थारू मुस्लिम जनजाति सबको अधिकार, संविधानमा सुनिश्चित भयो सबको अधिकार।
आफूहरूले राजनैतिक परिवर्तनको लागि गरेको संघर्षको मर्म र भावना अनुरूप प्रचार सामग्री बनाएको माओवादी केन्द्रको जनसांस्कृतिक महासंघको केन्द्रीय उपाध्यक्ष कर्ण विद्रोहीले बताए। नेकपा माओवादी केन्द्रले प्रचार विभागको नीति अनुसार 5वटा गीत सार्वजनिक गरेको छ। अझै थप 1 दर्जन गीत सार्वजनिक हुने तयारीमा रहेको विद्रोहीले जानकारी दिए।
निर्वाचनमा अब जनताहरूले कसरी आफ्नो रुचाइएको इच्छाइएको उम्मेद्वारलाई कसरी मतदान गर्ने भन्ने बारेमा पहिलो कुरा सूचित भएको छ। मतदान यसरी गर्नुहोस् भनेर हामी यसरी चाहिँ देखाउने कोसिस गरेका छौँ।
दलहरूले खास गरी युवा मतदाता र कुनै पार्टीमा नलागेका तटस्थ मतदाताको मन जित्ने प्रयास गरिरहेका छन्। पुराना प्रचार शैलीको सान्दर्भिकता हराउँदै जाँदा प्रविधिको बढ्दो प्रयोग चुनावमा पनि बढेको छ। सामाजिक सञ्जालबाट प्रचार गर्दा दलहरूको चुनावी खर्च समेत कम हुने अनुमान गरिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने स्थिति सिर्जना हुन नदिने बताउनु भएको छ। झापाको बिर्तामोडमा आयोजित कार्यक्रममा बोल्दै प्रमुख आयुक्त थपलियाले सुरक्षित ढंगमा निर्वाचन गरिने बताउनुभयो।
हामी निर्वाचन सामग्रीको उपलब्धता, मतपत्रहरूको उपलब्धता, कर्मचारीहरूको व्यवस्थापन सहित अन्तिम तयारीको अवस्थामा छौँ। हामी सम्पूर्ण सुरक्षाको प्रत्याभूति सहित अत्यन्तै भयरहित वातावरणमा कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने स्थिति सिर्जना हुन नदिने गरी मतदान सम्पन्न गर्न गइरहेका छौँ।
अर्को प्रसंगमा थपलियाले सामाजिक सञ्जाल मार्फत हुने गलत प्रचारलाई नियन्त्रण गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले भन्नुभयो,
यो पल्ट निर्वाचन आयोगले सामाजिक सञ्जाल मार्फत हुन सक्ने मिथ्या सूचना, दुष्प्रचार र अत्यन्त घृणास्पद अभिव्यक्तिहरू मैले निर्वाचनको बेलामा मात्रै भन्दिनँ, मलाई लाग्दछ हाम्रो समाजले अहिले हाम्रो सामाजिक सञ्जालमा आइराखेका यस्ता अभिव्यक्तिहरू हिजो पनि पचाउन सक्दैन थियो र भोलि पनि पचाउन सक्दैन। त्यसकारण यसको निर्वाचनलाई लक्षित गरेर हामी नियन्त्रण र नियमनको कुरा गरिराखेका छौँ। यो विषयमा पनि हामी आचार संहिताको पाठबाट के हुनेछ, मैले थोरै तपाईलाई यो विषयमा पनि जानकारी गराउन चाहन्छु।
थपलियाका अनुसार मतदातालाई लोभ वा धम्कीका कारण मतदान गर्नबाट अप्ठ्यारो स्थिति सिर्जना हुन नदिन आयोगले चेतनामूलक कार्यक्रम समेत गरिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 10मा अवस्थित बस्ती हो महाकाली पारीको कुतिया कबर। मुलुकभर चुनावी माहौल छाइरहँदा त्यहाँका स्थानीय बासिन्दालाई भने दैनिक गुजारा र रोजीरोटीको पिरोलोले सताइरहेको छ। शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सेवा सुविधाबाट वञ्चित उनीहरू चुनावप्रति बेखबर जस्तै देखिएका छन्। एक रिपोर्ट।
महाकाली पारीको कुटिया कभरमा राजनीतिक दलहरूको नजर सामान्य दिनमा खासै देखिँदैन, तर चुनावसँगै दल तथा नेताहरूले 10 गजा क्षेत्र नजिकै पर्ने यो बस्तीका समस्यालाई अन्त्य गर्ने प्रतिबद्धता आफ्नो घोषणा पत्रमा अटाउन भने कहिले छोड्दैनन्। नेताहरूको यस्तो व्यवहारले स्थानीयवासी रुष्ट छन्। स्थानीय पुरन सुनार नेताहरूले आश्वासन मात्रै दिने तर काम कहिल्यै नगर्ने हुँदा आफूहरू आजित भएको सुनाए।
अनेक थरी कुराहरू भन्छन् कि यो गरिदिउँला, ऊ गरिदिउँला, यस्तो गरिदिउँला भन्छन्, तर अहिलेसम्म चाहिँ उनीहरूको खालि भन्ने मात्रै भनाइ छ, त गर्ने चाहिँ गरिरहेको छैनन्। भन्नाले कुतिया कबर टोल अलग्गै छुट्टिएको छ कि दोबान भनेको दुईटा नदीले घेरेको जग्गा छ। त्यही कारणले गर्दाखेरि दोधारा पनि भन्छन् यसलाई, दोबान परेकोले कुतिया कबर लास्ट हुँदा यहाँ बाढी भनेको हर वर्ष आउँछ, प्रत्येक वर्ष बाढीले पीडित गर्ने ठाउँ हो। त्यही गरेर अर्को कुरा के छ भनेपछि एउटा हाम्रो यहाँ नोमेन्स ल्यान्ड भनेपछि यो बोर्डर इलाका, त्यो गर्दाखेरि हामी पीडित छौँ। किनभने केही कुरा उ गर्दाखेरि पनि हामीले इन्डियाबाटै ल्याउनु पर्छ। हामीले यो नेपालबाट केही चिज ल्याउनको लागि यस्तो एउटा पक्की पुल पनि छैन, अरू त्यहाँबाट केही सामान वामान पनि ल्याउँदाखेरि समस्या धेरै पर्छ।
कुतिया कभरमा 43 घरधुरी छन्। वर्षेनी आउने बाढीले सबैजसो घरमा क्षति पुर्याउँछन्। त्यस्तै जमिन कटान अर्को ठूलो समस्या हो। स्थानीय बसन्ती सुनार शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सुविधा उपलब्ध गराउने पहल गर्न समेत दल र नेताहरू चुकेको बताउँछिन्। एकोहोरो भोट हालिरहँदा पनि आफ्ना मुद्दा सम्बोधन नभएको देख्दा उनी दिगदार छिन्।
पहिलाको नेताहरूले त यो कुतिया कबरलाई विकास नगर बनाउँछौँ हामी, विकासै विकासले यो कुतिया कबरलाई एकदम राम्रो बनाउँछौँ, सिंहदरबार बनाउँछौँ भनेर अब वार्ताहरू गरेर जानुभएको थियो के अरे। अहिले विकास भन्दा त यहाँ त अब चुनाव जितेर गइसकेपछि अब विकासको ठाउँमा त एउटा केही पनि भएन कि यहाँ विकास भन्ने चिज काम त के हामीले सुन्न पनि पाइएन।
बसन्तीको जस्तै अनुभव सुनाउँछन् शेरबहादुर टमाटा।
उनले यहाँ पहिला सब कुछ बनाउँछु भने अब उनले कति सालको बादमा उनले चुनाव जितेर पनि गए, आखिरी बारमा तिनले यहाँ दर्शन पनि देखाएन। हामी समस्या मेन त अब देख्नुहोस्, हाम्रो नदीको तटबन्ध जो छ यो कमसेकम हाम्रो यो धरतीभन्दा यो नदीको ढिकभन्दा कमसेकम 3 मिटर उचाइको हामीलाई यहाँ बन्दा चाहिएको छ तटबन्धको। अनि बगाउनुमा यहाँ नजाओस्, डुबानमा नरहोस्। अर्को कुरा यहाँ पक्का पुल पनि बनोस् और यो रोडको जो छ तटबन्ध यो रोड पनि तत्कालै बनोस् भन्ने हाम्रो माग यही छ ज्यादा गरेर।
कुटियाकवर, दोधारा, चाँदनी लगायत महाकाली पारीका यिनै गाउँ दलहरूको जितका लागि निर्णायक मत भएका ठाउँ मानिन्छन्। तर यिनै ठाउँ र यहाँका मान्छेहरू सधैँ दलहरूको उपेक्षामा पर्दै आएका छन्। त्यसैले यहाँका मतदाताहरू आफ्ना मुद्दाहरू सम्बोधन गर्न ठोस प्रतिबद्धता देखाउने उम्मेद्वारलाई जिताउने मनस्थितिमा छन्। मतदान गर्ने, आफ्नो कर्तव्य पूरा गर्ने र त्यसपछि नेताहरूले स्थानीय समस्या समाधानका लागि प्रभावकारी काम गर्ने उनीहरूको अपेक्षा छ। रेडियो कान्तिपुरका लागि सहकर्मी भवानी भट्टका साथमा सरिता थारू, कञ्चनपुर।
यता पूर्वी नवलपरासीको एउटा सुकुम्बासी बस्तीमा पनि खासै चुनावी रौनक छैन। 2045 सालदेखि भूमिहीन परिवार बस्दै आएको सो बस्तीका मतदाताहरू भोट मात्र माग्न आउने र आफ्नो समस्याबारे चासो नराख्ने दलहरूको कार्यशैलीले दिक्क भएका छन्। एक रिपोर्ट।
बुटोल नारायणगढ सडक खण्डको गैँडाकोट नगरपालिका 10 पितौजी स्थित झण्डै 300 घरधुरी रहेको सुकुम्बासी बस्तीमा पुग्दा चुनावको रौनक देखिएन। पूर्वी नवलपरासीको प्रतिनिधि सभा क्षेत्र 1 मा रहेको सो बस्तीका मतदाता 2045 सालदेखि भूमिहीन छन्। जनजातिको ठूलो बस्ती रहेको सो क्षेत्रमा चितवन राष्ट्रिय निकुञ्जको केही भाग समेत परेको छ। आफ्नो क्षेत्रबाट उम्मेद्वार भएका नेताहरू त्यही बाटो भएर सयौं पटक ओहोर दोहोर गरे पनि आफ्ना समस्याबारे कसैले चासो नदेखाएको स्थानीयवासीको गुनासो छ। स्थानीय विष्णुबहादुर आले मगरले भने,
लो गरिदिन्छु, भोट हालिदियो भन्छ, हामी त भोट दिन्छ, कहिले पनि गर्दैन। अब दुःख पाउने मेसोमा पर्या। अब नेताहरूले हेरिदियो भने ठिकै पनि हो के अरे, हेर्दैन भने अब हामीले त अब के भन्नु। अब हामी यहाँ 45-46 सालदेखि बसेको, भोट मात्रै दिया, हेर्ने कसैले नि होइन। उठाइदियो भने दुःख चाहिँ बेसरी पाउँछ।
यसो त स्थानीयमा निकुञ्ज आसपास हुँदै आउने वन्यजन्तुको त्रासले दिनरात सताउने गरेको छ। निकुञ्ज नजिकै बसोबास गर्नेहरूलाई बालीनाली र आफ्नै ज्यान बचाउन सकस हुँदा निकुञ्ज प्रशासनको व्यवहारले थप पीडा दिने गरेको गुनासो गर्छिन् स्थानीय डिल कुमारी गौतम।
समस्याहरू त अब धेरै थोरै जसोतसो गरिरहेको छ होइन। जुन यो निकुञ्जको बस्तीमा सानो पाँचजनमा झुप्रो बनाएको त्यो पनि निकाल्छ, अब कता जाने भन्ने यस्तो छ। ए निकुञ्ज हो, अब जे गरे पनि दिन्न, अप्ठ्यारो गर्छ भन्ने कुरो छ। पढे जानेको हुन पर्यो कि बुझ्न हिँड्न पर्यो होइन। किसान गर्नेले उही धानको खेती कस्तो हुन्छ थाहा हुन्छ, अरू हुन्न।
गण्डकी प्रदेश अन्तर्गत यस जिल्लालाई 8 स्थानीय तहमा विभाजन गरिएको छ। जिल्लामा 4वटा नगरपालिका कावासोती, गैँडाकोट, देवचुली र मध्यबिन्दु छन्। गाउँपालिकामा वैदिकाली, बुलिङटार, विनय त्रिवेणी र हुप्सीकोट छन्। भौगोलिक रूपमा पहाडी क्षेत्र, भित्री मधेस र तराई क्षेत्र समेटिएको जिल्लामा धार्मिक, सांस्कृतिक र पर्यटनको प्रचुर सम्भावना भए पनि विकासका लागि दल र तिनका नेताहरू गम्भीर नभएको स्थानीयले बताएका छन्। चुनाव जितेपछि संघीय राजधानी काठमाडौँमा केन्द्रित हुने नेताहरूका कारण जिल्लामा विकास नभएको भन्छन् स्थानीय कृष्ण प्रसाद गौतम।
यहाँको समस्या भनेको त अब बाटोघाटो त अब बनाउँदैछ, अब कसैको अब बासै उठ्नेवाला छन्। अब चाहिँ नि उयो चुनाव आउँदाखेरि के अरे जितेर गएपछि अब त्यही नै हो, खैके खैके।
पछिल्लो समय दलहरू र तिनका नेताहरू कार्यकर्तामुखी भन्दा जनतामा दलहरूप्रति आशा र भरोसा उठ्दै गएको देखिन्छ। स्थानीय तह निर्वाचन सम्पन्न भएको करिब 7 महिना हुँदै गर्दा कतिपय स्थानीय तहका जनप्रतिनिधिले गरेको प्रतिबद्धताको सुरुवात नै गरेका छैनन्। त्यसैले संघारमा आएको आगामी निर्वाचनमा दलहरूलाई मतदाता रिझाउन त्यति सहज देखिएको छैन। रेडियो कान्तिपुरका लागि सहकर्मी नारायण शर्माका साथमा मनिष अधिकारी, नवलपुर।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले नागरिकता समस्याको समाधान र मधेस आन्दोलनमा आफ्ना कार्यकर्तालाई लगाएको मुद्दा फिर्तालाई मूल एजेन्डा बनाउँदै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। महोत्तरीको जलेश्वरमा घोषणापत्र सार्वजनिक गर्दै सो पार्टीका अध्यक्ष महन्त ठाकुरले मधेस आन्दोलनका एजेन्डा अझै पूरा नभएकाले त्यससँग जोडिएकै मुद्दालाई घोषणापत्रमा समेटिएको बताउनुभयो। मधेसी जनता अझै विभेदमुक्त हुन नसकेको भन्दै उहाँले परिवर्तनको आन्दोलनमा राज्यबाट हस्तक्षेप भएको टिप्पणी समेत गर्नुभयो। लोसपाको घोषणापत्रमा संविधानको पूर्णता, पहिचान सहितको संघीयताको व्यावहारिक कार्यान्वयन, सबै नागरिकलाई नागरिकता लगायत विषय राखिएको सो पार्टीका नेताहरूले बताएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। बीमा समितिले कोरोना पुष्टि भएर दावी गरेकाहरूको पहिलो चरणमा कोरोना भुक्तानी दावी। यसलाई पुनः सुन्नुहोला। बीमा समितिले कोरोना पुष्टि भएर दावी गरेकाहरूले पहिलो चरणमा कोरोना बीमा दावी भुक्तानी पाउने भएका छन्। कोरोना महामारीको समयमा पीसीआर परीक्षण रिपोर्टका आधारमा भुक्तानी पाउने बीमा समितिले जनाएको छ। बीमा समितिले हालै जारी गरेको कोरोना बीमाको दावी भुक्तानी सम्बन्धी निर्देशिकामा बीमित आफैले शुल्क तिरी बीमा गरेकालाई दावी गरेपछि पहिलो भुक्तानी दिने व्यवस्था गरिएको समितिका प्रवक्ता राजु रमण पौडेलले बताउनुभयो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको एउटा प्रसंग। तान्जानियाको भिक्टोरिया तालमा 43 जना सवार निजी क्षेत्रको विमान दुर्घटना भएको छ। दास एस सलाम शहरबाट बुकोबा जाँदै गरेको विमान आँधी र भारी वर्षाका कारण दुर्घटनामा परेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। प्रेसिजन एयरको उडानमा 43 जना सवार रहेका थिए, जसमध्ये 26 जनाको उद्धार गरिएको छ। विमानका चालक दलका सदस्य सहित 17 जना अझै बेपत्ता छन्। दुर्घटनामा परी कम्तीमा 3 जनाको मृत्यु भएको विवरण प्राप्त भएको तान्जानियाका अधिकारीहरूले बताएका छन्।
अब खेल प्रसंग। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आज त्रिभुवन आर्मी र लुम्बिनी प्रदेशले जित हात पारेका छन्। आर्मीले गण्डकी प्रदेशलाई 69 रनले पराजित गर्दा लुम्बिनीले प्रदेश 1लाई 39 रनले हरायो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जितका लागि 166 रनको लक्ष्य पछ्याएको गण्डकी 33.2 ओभरमा 96 रनमा अल आउट हुन पुग्यो। यसअघि पहिले ब्याटिङ गरेको आर्मी 47.4 ओभरमा 165 रनमा अल आउट भएको थियो। त्यस्तै मुलपानी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 290 रन बनाएको थियो। त्यस्तै 291 रनको लक्ष्य पछ्याएको प्रदेश 1 46 ओभरमा 251 रनमा अल आउट भयो। कप्तान सिद्धान्त लोहनीले 74 र अंकित सुवेदीले 52 रनको योगदान गरे पनि टिम भने हारबाट बच्न सकेन।
आईसीसी टी20 विश्वकपको सुपर 12 अन्तर्गत समूह 2बाट भारत र पाकिस्तान सेमी फाइनलमा प्रवेश गरेका छन्। भारत समूह विजेता बन्दै अन्तिम चारमा प्रवेश गर्दा पाकिस्तान उपविजेताको रूपमा सेमी फाइनलमा पुगेको हो। सेमी फाइनलमा भारतले इंग्ल्याण्ड र पाकिस्तानले न्यूजील्याण्डको सामना गर्नेछ। मेलबर्नमा समूह 12को अन्तिम खेलमा भारतले जिम्बाब्वेलाई 71 रनले पराजित गर्यो। पहिले ब्याटिङ गरेको भारतले निर्धारित ओभरमा 5 विकेटको क्षतिमा 186 रन जोडेको थियो। माथिल्लो क्रमका ब्याटरहरू खासै नचलेको खेलमा सूर्यकुमार यादवले अभिजित 61 रनको इनिङ्स खेलेका थिए। केएल राहुलले 51 रनको योगदान गरे। 187 रनको लक्ष्य पछ्याएको जिम्बाब्वे 17 ओभर 2 बलमा 115 रनमा अल आउट भएको थियो। उसका रायन बुल्सले 35 र सिकन्दर राजाले 34 रनको योगदान गरेका थिए। भारतका रविचन्द्र आश्विनले 3 विकेट लिए। त्यस्तै बंगलादेशलाई 5 विकेटले पराजित गर्दै पाकिस्तान सेमी फाइनलमा प्रवेश गरेको हो। पहिले ब्याटिङ गरेको बंगलादेशले दिएको 128 रनको लक्ष्य चुनौती पाकिस्तानले 18.1 ओभरमा 5 विकेटको क्षतिमा सहजै भेट्टाएको हो। यसअघि बंगलादेशले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 127 रन बनाएको थियो। यसअघि आजको पहिलो खेलमा नेदरल्याण्ड्सले साउथ अफ्रिकालाई 13 रनले पराजित गरेको थियो। 159 रनको लक्ष्य पाएको साउथ अफ्रिका 145 रनमा समेटिएको थियो। साउथ अफ्रिकाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको डच टोलीले निर्धारित ओभरमा 4 विकेट गुमाएर 159 रनको योगफल तयार पारेको थियो। आजको हारपछि साउथ अफ्रिका प्रतियोगिताबाट बाहिरिएको छ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। चुनावी बाचासहित प्रचार गर्न सामाजिक सञ्जाल गतिलो माध्यम बन्दै दल र उम्मेद्वारहरूको निर्वाचन खर्च कम हुने अनुमान। झापा क्षेत्र नम्बर 3 मा गठबन्धनका उम्मेद्वारहरूबीच मुख्य प्रतिस्पर्धाको माहौल। अघिल्लो हारको बदला लिने कृष्ण सिटौलाको योजना, एमालेको समर्थनमा फेरि जित्ने राजेन्द्र लिङदेनको रणनीति। आगामी निर्वाचनमा कुनै पनि क्षेत्रमा पुनः मतदान गर्नुपर्ने स्थिति सिर्जना हुन नदिने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई, गलत प्रचारलाई रोक्ने प्रतिबद्धता। अफ्रिकी मुलुक तान्जानियामा 43 जना यात्रु बोकेको विमान दुर्घटना, 26 जनाको जीवितै उद्धार। र भारत र पाकिस्तान टी20 विश्वकप क्रिकेटको सेमी फाइनलमा साउथ अफ्रिका बाहिरियो। हवस् त बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौं। नमस्ते।